सबभन्दा पहिले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तल रहेको सब्सक्राइब भन्ने रातो बटनमा तपाईँले चौका हान्नुहोस्, छक्का हान्नुहोस्, क्याच आउट गर्नुहोस्, एलबिडब्लु गर्नुहोस्, रन आउट गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो बटन दबिनु पर्यो। नेपाल T20 world cup Asia क्वालिफायरको super 6 खेलिरहेको छ र पहिलो खेलमा नेपालले युएईलाई 1 रनले हरायो। दोस्रो खेलमा नेपालले कतारलाई 5 रनले हराएर नेपालले रोमाञ्चक जित हासिल गरेको छ र अब करिब करिब नेपालले वर्ल्ड कप खेल्ने निश्चित भइसकेको छ र अब आगामी गेम नेपालले ओमनसँग खेल्नेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटनमा चौका हान्नुहोस्, छक्का हान्नुहोस्, क्याच गर्नुहोस्, एलबिडब्लु आउट गराउनुहोस्, जे गर्नुहोस् त्यो बटन दबिनु पर्यो र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा हामी नेपालको आगामी खेल हुने मिति, समय र कुन टिमसँग खेल्नुहुँदैछ भन्ने विषयमा कुरा गर्नेछौँ। नेपालको आगामी खेल ओमनसँग हुँदैछ, जुन खेल चाहिँ यही अक्टोबर 15 को दिन हुनेछ, यानि कि असोज 29 गते हुनेछ यो खेल, जुन खेल नेपाली समय अनुसार राति 8:45 बजेदेखि लाइभ सुरु हुनेछ। तपाईँले कान्तिपुर म्याच एचडी युट्युब र टिभीबाट लाइभ हेर्न सक्नुहुन्छ। तपाईँ इन्डियामा हुनुहुन्छ भने तपाईँले फ्यानकोड एपबाट र तपाईँ वेबसाइटबाट हेर्न चाहनुहुन्छ भने तपाईँले आइसिटी भन्ने वेबसाइटबाट इजिली हेर्न सक्नुहुनेछ र यो नेपालको लागि धेरै महत्त्वपूर्ण गेम रहनेछ। नेपालले यदि ओमनलाई हराउन सके नेपाल वर्ल्ड कप खेल्ने स्योर हुनेछ र नेपालले अब आगामी वर्ष हुने ICC T20 world cup खेल्नेछ र नेपालले तेस्रो पटक वर्ल्ड कपमा सहभागी हुनेछ। यो चाहिँ नेपालको लागि एकदम महत्त्वपूर्ण कुरा पनि हुनेछ र नेपालले यदि वर्ल्ड कपमा क्वालिफाई भएमा नेपालले तेस्रो पटक वर्ल्ड कपमा क्वालिफाई भएको हुनेछ र नेपालको क्रिकेटको दुनियाँमा नेपालले नयाँ इतिहास कायम गर्नेछ। नेपाल भर्सेस ओमनको खेल यही बुधबार अक्टोबर 15 यानि कि असोज 29 गते बुधबारको दिन राति 8:45 बजेदेखि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ र यो गेम तपाईँले 8:45 बजेदेखि easily live Kantipur Max HD र कान्तिपुर म्याक्स एचडी युट्युब र टिभीबाट हेर्न सक्नुहुनेछ नेपालमा र युट्युबबाट तपाईँले वर्ल्ड वाइड रूपमा हेर्न सक्नुहुनेछ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबबाट हेर्न सक्नुहुनेछ र यो खेल नेपालको लागि धेरै नै मैले अघि पनि बताएँ महत्त्वपूर्ण पनि रहेको छ, किनकि नेपालले कन्फर्म हुनेछ वर्ल्ड कप खेल्ने कि नखेल्ने भन्ने, किनकि यो नेपालले लगातार दुईटा खेल जितिसकेको कारणले यो खेल जितेमा नेपालले टप 3मा पर्दै नेपालले वर्ल्ड कप क्वालिफाई खेल्नेछ र नेपालको लागि धेरै महत्त्वपूर्ण खेल रहनेछ यो। तपाईँले नेपाली टिमलाई समर्थन गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सामूहिक रूपमा नेपालको लागि कामना गर्नेछौँ, प्रार्थना गर्नेछौँ र नेपालको जितको लागि भगवान्सँग माग्नेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्स्नुहोला।